The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईँ शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हिजो सुरु नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा केन्द्रित रहेर राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गर्दैछु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, लामो समयपछि नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक हिजो सुरु भएको छ। पहिलो दिनकै बैठकबाट कांग्रेसले 29 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको छ। 6 जना पदाधिकारी पदेन र वरीयता क्रमका आधारमा 22 जना सदस्यलाई समेट्दै सभापति शेरबहादुर देउवाले समिति गठन गर्नुभएको हो। यद्यपि 13औं महाधिवेशनबाट 1 नम्बर मत ल्याएका शेखर कोइराला सहित केही पुराना नेताहरू भने समितिमा पर्न सक्नु भएन। बैठकले निर्वाचन परिचालनका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल र निर्वाचन घोषणापत्र तयार पार्न महेश आचार्यलाई संयोजक तोकेको छ। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि मैले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू, स्वागत छ द हेडलाइनर्समा।
नमस्कार।
यो सुरुमा त यहाँसँग यो नेपाली कांग्रेसको जुन झन्डै झन्डै 5-5.5 महिनापछि केन्द्रीय समिति बैठक बसेको छ, यो बैठक बोलाउने विषयमा विभिन्न यो पत्राचार समेत लिखित आग्रह समेत सभापति देउवालाई गर्नु परेको थियो। यो निर्वाचन नजिकिँदै गर्दा कांग्रेसको हिजो सुरु केन्द्रीय समिति बैठकले कस्तो महत्त्व राख्छ अब राष्ट्रिय राजनीतिमा?
होइन, यो अब धेरै अगाडि नै बसिसक्नु पर्ने थियो। नेपाली कांग्रेसको सभापतिले यो बैठकलाई अलि अगाडि नै बढाउन सोचेको पनि जस्तो मलाई लागेको थियो, तर पार्टीभित्रको आन्तरिक गुटबन्दीले गर्दा दबावको राजनीति अब लिखित रूपमै भएको कारणले सायद उहाँले चाहिँ त्यसलाई दबावमै म गर्दिनँ भनेर होला केही दिन पन्छाउनु भयो।
हजुर,
तर पछि रियलाइज भयो होला पार्टीभित्र सबैलाई लिएर जाने कुरामा सानोतिना कुराको मतभेदहरूलाई छोडेर यसको अब प्रभाव चाहिँ तिनवटा सेक्टरबाट चाहिँ हेर्दाखेरि चाहिँ महत्त्वपूर्णै भयो। एउटा कांग्रेसको आन्तरिक जीवनमा जुन ढङ्गले कार्य सम्पादन समितिहरू बनेको थिएन है, अब कांग्रेसले लिएर अगाडि बढ्नुपर्ने चाहिँ नयाँ संविधान अनुरूपको ढाँचा अनुसारको कांग्रेसको सङ्गठन पनि छैन, त्यो अनुसारको कांग्रेसले नयाँ प्याराडाइम सिफ्ट गर्नुपर्ने छ, त्यो ढङ्गले कांग्रेसको सोच र निर्देशनहरू पनि चाहिँ भइरहेको थिएन।
जस्तो हजुर हजुर
अब हिजोकै बैठकमा पनि देखियो राजनीतिक रूपले संवैधानिक रूपले कांग्रेस एउटा साइडपट्टि अब आउन बाध्य भयो।
हजुर
बैठक बसिसकेपछि त चाहिँ छलफल हुन्छ, छलफलपछि नयाँ नयाँ डिस्कोर्सहरू सुरु हुन्छ, नयाँ नयाँ डिस्कोर्स सुरु भएपछि त्यो गएर पिपुलसँग कनेक्ट हुन्छ भन्ने कुरा हिजोको पहिलो दिनको बैठकले नै देखियो। त्यसै कारणले यसको महत्त्व त छँदैछ असाध्यै ठुलो। खालि के भन्ने भने अब अहिले आएर चाहिँ अरू पार्टीहरूले अभियानै सुरु गरिसके होइन, अरू पार्टीहरूको अभियान मेची महाकाली नै सिद्धिसक्यो, जो मूल पार्टी हो, भोलिको प्रतिस्पर्धी पार्टी हो, त्यसलाई हेर्दाखेरि चाहिँ यो ढिलै भएको हो कि जस्तो लाग्यो है।
हजुर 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 हजुर
किनभने अब यात्रा गर्नुपर्ने छ, साङ्गठनिक परिवर्तन झैँ गर्नुपर्ने छ, वैचारिक नयाँ ढङ्गले सोच्नुपर्ने छ, त्यो चाहिँ लथालिङ्गै थियो यस बिचमा पार्टीको। तर पनि के छ भने अहिले त्यस्तो समय भिडिसकेको छैन, अझै पनि अहिले चाहिँ झन्डै चाहिँ 60 दिन नभए 50 दिन बाँकी नै छ निर्वाचन आउनुलाई।
हजुर।
हिजै भए पनि सुरु भयो, हिजो पनि सुरु नभएको भए चाहिँ ज्यादै ढिलो नै भइसक्थ्यो भन्ने हुन्थ्यो। ठिकै छ यति भए पनि।
जस्तो जुन रूपमा हिजोबाट सुरु भयो, हिजो नै निर्वाचनमै केन्द्रित रहने हो भने पनि निर्वाचन परिचालन समितिको संयोजक वरिष्ठ नेता रामचन्द्र पौडेललाई दिने र घोषणापत्र तयार गर्ने जिम्मा चाहिँ महेश आचार्यको संयोजकत्वमा गर्ने भन्ने निर्णय कांग्रेसले गर्यो। यसबाट अब बुझ्न सकिन्छ कि यो हुन त अगाडिदेखि नै आन्तरिक रूपमा विभिन्न नेताहरू गाउँ गाउँ छिरेको अभियानहरू छिरेको उदाहरणहरू पनि छन् कांग्रेसभित्रैबाट पनि। अब यो अभियान र यो जुन हिजो समितिहरू गठन भएका छन् यसले चाहिँ कांग्रेस पनि अब निर्वाचनमा होमियो है भनेर चाहिँ बुझ्न सकियो, होइन?
एकदम हो, कांग्रेस निर्वाचनमा होमियो, पार्टीको आन्तरिक जीवन पनि चाहिँ एकीकृत भएर चाहिँ युनाइट भएर जान्छ भन्ने कुरा त अब निर्वाचन परिचालन समितिको संयोजक चाहिँ रामचन्द्र पौडेल जो शेरबहादुरजीसँग चुनाव हार्नुभएको सभापतिमा होइन, अब पार्टी अब स्थानीय तहको निर्वाचनको घोषणापत्रको जिम्मेवारी महेश आचार्य जो चाहिँ के छ भन्दा आखिरमा रामचन्द्र पौडेलकै टिममा हुनुहुन्थ्यो हिजो पनि होइन।
हजुर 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 हजुर
यद्यपि उहाँ चाहिँ घोषित रूपमा कुनै टिममा कहिले पनि नबस्ने मान्छे पनि हो फेरि कांग्रेसमा होइन। तर पनि यी दुवै हेर्दा शेरबहादुरजीले हिजो गर्नुभएको मुभ चाहिँ पार्टीलाई पनि एकीकरण गर्ने एक ढङ्गको होइन, पार्टीभित्र भएका आन्तरिक मतभेदहरूलाई पनि कम गर्ने र निर्वाचनमा पनि होमिने, यी दुईटा सन्देश गएको छ। यसले के गरिदियो भन्दाखेरि चाहिँ काङ्ग्रेसहरू जिल्ला जिल्लामा, स्थानीय तहमा, गाउँ गाउँमा आफ्नो ढङ्गले चुनावमा सक्रिय भइसकेका थिए, उम्मेदवारीको दावा पनि गर्न थालिसकेका थिए, चुनाव प्रचार पनि गर्न थालिसकेका थिए। अब त्यसलाई चाहिँ के छ भने त्यो व्यवहारिक जस्तै थियो। अब त्यसलाई सेन्ट्रलमा चाहिँ जोड्ने काम चाहिँ हिजोको केन्द्र कार्य समितिको बैठकले चाहिँ गर्यो। त्यसले गर्दा
भनेपछि हिजोको सभापतिज्यूबाट भएका निर्णयहरू अथवा पहिलो केन्द्रीय कमिटी बैठकले गरेको पहिलो दिनको निर्णय सरसर्ती हेर्दाखेरि सन्तुलित छ हिजोको गठनहरू भनेर बुझौँ त्यसमा।
धेरै सन्तुलित छ। मतलब काङ्ग्रेस पार्टीलाई काङ्ग्रेसको चाहिँ आन्तरिक जीवनमा यसले ऊर्जा र उत्साह भर्ने खालको छ। चुनाव अगाडि यो हुनु भनेको काङ्ग्रेसले बुद्धिमत्तापूर्णै निर्णय गरेको हो।
हजुर हजुर। अनि जुन रूपमा हिजो असन्तुष्टिहरू पनि व्यक्त भए नि, जस्तो 13 महाधिवेशनमा सर्वाधिक मत ल्याउने शेखर कोइरालालाई चाहिँ पछाडि राखेर 32-33 नम्बरका वरीयता प्राप्त सदस्यहरूलाई चाहिँ यो कार्य सम्पादन समितिमा ल्याइयो भन्ने असन्तुष्टिहरू पनि छन्। यो असन्तुष्टिमा चाहिँ तपाईँको बुझाइ के हो?
अब यस्तो छ हेर्नुहोस्, यो असन्तुष्टि यसमा स्वाभाविक हो डाक्टर शेखर कोइरालाको, होइन। अब कार्यकर्ताहरूले सबभन्दा मन पराएर सबभन्दा बढी भोट दिएकोलाई कार्य सम्पादन समितिमा, त्यो पनि हायरार्कीको आधारबाट, होइन, हिजोको इतिहासको हायरार्कीको आधारमा हामी एकातिर हायरार्की तोड्ने भनेर चाहिँ अनेक किसिमका कमिटमेन्ट गर्छौँ पार्टीमा, संविधानमा, विधानमा, भने यहाँ चाहिँ हिजोको हायरार्कीलाई लिएर जुन ढङ्गले निर्णय गरेछ पार्टीभित्र चाहिँ अब हायरार्की नै बनाउँदाखेरि पनि चाहिँ कसले बनाइदिने हायरार्की?
हजुर
हायरार्की बनाइदिने काम त चाहिँ काङ्ग्रेस कार्यकर्ताहरूको।
हजुर हजुर
काङ्ग्रेस कार्यकर्ताहरूले चाहिँ जुन ढङ्गले पार्टीभित्र हायरार्की बनाए, म त भन्छु हिजो कार्य सम्पादन समितिमा एक नम्बरमा पहिलो नाम चाहिँ शेखर कोइरालाको हुनुपर्ने हो।
हजुर हजुर।
किनभने काङ्ग्रेस कार्यकर्ताहरू एक नम्बर हायरार्की नै त्यसै गरी गएको भए हुन्थ्यो। 1 नम्बरदेखि 29 नम्बरसम्म चाहिँ यो यही हो भन्ने। यसले के गर्थ्यो भने
पदाधिकारीलाई छाडेर 1देखि 22 नम्बरसम्म भनौँ न, होइन? पदाधिकारी चाहिँ पदेन सदस्य रहने व्यवस्था कङ्ग्रेसमा भएको कारणले गर्दा 1देखि 22 नम्बरसम्मकालाई राख्न सकिन्थ्यो भन्ने यहाँको कुरा।
हजुर राख्न सकिन्थ्यो। त्यसले के गर्थ्यो भने पार्टी
त्यसो गर्दाखेरि नि जस्तो पुरञ्जनज्यू, त्यसो गर्दाखेरि चाहिँ सिनियर नेताहरू जो लामो समयदेखि पार्टीमा हुनुहुन्छ उहाँहरू छुट्ने सम्भावना पनि रहन्थ्यो।
होइन, त्यसलाई चाहिँ छुट्ने सम्भावना छ भने 20% चाहिँ हायरार्की भन्दा बाहिरकोलाई ल्याइदिने गरेर निर्णय गर्न सकिन्छ। अब कार्यकर्तासँग डिस्कनेक्ट भएको चाहिँ सिनियरै नेता भए पनि छुट्छ नि, छुटिरहेकै छन् नि पार्टीमा कैयन।
हजुर हजुर
कार्यकर्तासँग कनेक्ट नहुने होइन, आखिरमा नेता हुने भनेको त भोलि चाहिँ इलेक्टोरल कलेज भनेको त नेता छान्ने भनेको त त्यही पार्टी कार्यकर्तालेबाट हो, होइन।
हजुर हजुर
भोलि त काङ्ग्रेसको जीवन दिने काम तिनीहरूले गर्छन्। अब उनीहरूले एक थरीले चाहिँ लिडरसिपलाई बुझे देखे, तर अब चाहिँ त्यसलाई चाहिँ इस्टाब्लिस नगरेर यसले के गर्थ्यो भने काङ्ग्रेसको महाधिवेशनमा पाएको मतको आधारमा चाहिँ त्यहाँ नयाँ ढङ्गले चाहिँ पार्टीले चाहिँ अहिले कार्य सम्पादन समिति बनाएको भए भोलिको दिनमा त्यसैबाट लिडरसिप नयाँ निस्किन्थ्यो, कार्यकर्ताले मन पराएको लिडरसिप।
हजुर हजुर हजुर
अब त के हो भन्दाखेरि चाहिँ म यति वर्ष जेल गएको, यति वर्ष त्याग गरेको, यो हाइआर्की ऊ हाइआर्की, यो चाहिँ कस्तो हो भने हिन्दू समाजको चाहिँ जुन वर्णाश्रम व्यवस्था छ त्यो ढङ्गले यो गयो। त्यसलाई पनि केही हदसम्म रेस्पेक्ट गर्नुपर्छ। कैयन मान्छेहरू हुन्छन् मतलब त्यागी, तपस्वी, निस्वार्थ हुन्छन्, उनीहरू चाहिँ के छ भने सक्रिय राजनीतिमा जान सक्दैनन् विभिन्न कारणले, पैसाको कारणले, बलको शक्तिको कारणले। तिनीहरूलाई चाहिँ सम्मान गरेर मान गरेर जो जनतासँग कनेक्ट हुन सक्दैनन्, कार्यकर्तासँग कनेक्ट हुन सक्दैनन्, तिनीहरूलाई ल्याउने ठाउँ एक ठाउँ हो। तिनीहरूलाई 20% पार्टीभित्र एउटा कोटा सिस्टम जस्तो गरेर राख्न सकिन्छ। तर आखिरमा पार्टीलाई जीवन्त बनाउने भनेको त नदी जस्तो हो नि, पार्टी नदी बगे जस्तो हो।
हजुर हजुर।
बगे जस्तो पार्टी बनाउने, नदीको जस्तो फ्रेस अक्सिजन दिने हो भने त कार्यकर्ताहरूले जसलाई सम्भावना भनेर हेरिरहेका छन्, जो यो हाम्रो मनपर्ने नेता हो, यसलाई हामी जिताउँछौँ धेरै भोटले भनिसकेपछि त्यतापट्टि पनि एड्रेस चाहिँ गर्नुपर्ने हो। शेरबहादुरजीले त्यहाँमा चाहिँ अलिकति मलाई के लाग्छ भने पार्टीमा फ्रेस अक्सिजनलाई चाहिँ ल्याउनुलाई उहाँले चाहिँ चुक्नु भएको छ हिजो।
कङ्ग्रेसभित्र रहेका गुट उपगुटका कारणले गर्दाखेरि पनि कार्य सम्पादन समिति चाहिँ एकदम चुस्त दुरुस्त होस् अथवा निष्पक्ष रूपमा गठन नभएको हो कि भन्ने आवाज चाहिँ भयो यहाँ, होइन?
होइन, निष्पक्षताको बारेमा चाहिँ ठुलो प्रश्न छैन। निष्पक्षताको बारेमा किन छैन भने एउटा मापदण्ड बनाएको छ होइन, एउटा मापदण्ड के अरे वरीयता क्रमलाई मानेको छ।
हजुर
अब त्यो हो भने अहिले भन्नु न, अहिले भर्खरै हामीले के देख्यौँ भने पार्टी सभापति शेरबहादुरजी र प्रधानमन्त्रीकै स्वीकृतिमा वरीयता क्रममा त चाहिँ आइजी छान्ने काम भएन।
हजुर हजुर
त्यहाँ चाहिँ जब देश चलाउनलाई एउटा आइजी जस्तो पोस्टको वरीयता क्रममा हामी चाहिँ रहेनौँ भने एउटा सक्षम होला सङ्गठनमा हाँक्न भन्दा अर्कोलाई उहाँहरूले मिलेर गर्नुभयो भने त्यो मापदण्ड यहाँ लागू हुँदैन, लागू हुन्छ नि। आज गगन नआउनु या शेखर कोइराला नआउनु भनेको त कार्यकर्ताले मन पराएको, जनताले मन पराएको नेतालाई चाहिँ ब्लक गर्न खोजिएको देखियो नि, होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दा काङ्ग्रेसभित्र चाहिँ ठिक छ, काङ्ग्रेसभित्र चाहिँ पुराना त्यागी तपस्वी या वरीयता क्रम यो वरीयता क्रम भनेको हायरार्की भनेकै चाहिँ फ्युडल सिस्टम हो। हामी फ्युडल सिस्टम
सरसर्ती हिजो परेका 22 जना यो पदाधिकारीलाई 6 जना पदाधिकारीलाई एक ठाउँमा राखौँ र 22 जना जुन जुन नेताहरू कङ्ग्रेसको हिजोको बैठकले छनौट गर्यो, अथवा अझै विशेष भनौँ अब वरिष्ठ नेता रामचन्द्र पौडेल होस् अथवा उहाँ हुनुहुन्छ अथवा कृष्णप्रसाद सिटोला हुनुहुन्छ अथवा खुमबहादुर खड्का, यो फरक ग्रुपको नेतृत्व गरेर अगाडि बढिरहनुहरूकोसँग पनि छलफल गरेर मात्रै सभापतिज्यूले चाहिँ यो नाम प्रस्ताव गर्नुभयो होला। तर 22 जनाको नाम मात्रै सरसर्ती हेर्दाखेरि जतिजना पर्नुभएको छ, कार्य सम्पादन समिति जुन महत्त्व भोलिका दिनमा राष्ट्रिय राजनीतिमा राख्छ, यसलाई चाहिँ निष्पक्ष रूपमा र अलि दरिलो बनाएर अगाडि लिएर जान चाहिँ भूमिका खेल्न सक्छन् या सक्दैनन् त ती नेतृत्वले?
है, अब भूमिकै खेल्न नसक्ने होइन, त्यहाँ पनि धेरै सक्षम लायक र चाहिँ भनौँ न अब वरीयता क्रमबाट होइन, कार्यकर्ताले मन पराएकै आधारमा जाँदा पनि त्यहाँ चाहिँ मलाई लाग्छ 80% मान्छे त्यही परेका छन् होइन।
हजुर हजुर हजुर
केही मानिसहरू त्यसबाट फ्याँकिएका छन्। त्यो केही मानिसहरूलाई कार्यकर्ताले मन परायो भनेर ल्याएको भए कार्यकर्ताहरूलाई पनि त उत्साह हुन्थ्यो चुनावको अगाडि, हामीले धेरै भोट दिएको मान्छे, हामीले धेरै मन पराएको गगन पऱ्यो कार्य सम्पादनमा। आखिरमा पार्टी त त्याग तपस्या या निस्वार्थ या वरीयता सँगसँगै चाहिँ तलको ग्राउन्डको रियालिटी पनि पार्टी हो नि।
हजुर हजुर
ग्राउन्डबाट कसरी चाहिँ जनताले हेरिरहेका छन्, कार्यकर्ताले हेरिरहेका छन्, त्यसलाई चाहिँ इग्नोर गर्ने हो भने त पार्टी त भोलि जमुवा पोखरी जस्तो हुन्छ नि। पार्टीले जमुवा पोखरी नबनाएर यी दुवैलाई त्यहाँ फ्रेस अक्सिजन चाहिँ दिनको लागि पोखरीमा पनि फ्रेस अक्सिजन चाहिँ चाहिरहन्छ, पानी फेरिरहनुपर्छ।
हजुर हजुर हजुर
त अझ पार्टीलाई त नदी जस्तो बनाउनु पर्ने हो होइन।
हजुर हजुर
हिजोको त्रुटि भनेको के छ भने एउटा सजिलोको लागि यो मापदण्ड अपनाइयो। सजिलो के भने वरीयता क्रमको आधारमा भन्ने हो होइन।
हजुर हजुर।
अब वरीयता क्रमको आधारमा चाहिँ अपनाउने हो भने यो हाम्रो मैले भनिहालेँ हिन्दू चाहिँ ग्रोथ रेट भन्छ, एउटा हिन्दू सिस्टम भन्छ, हायरार्कियल सिस्टम भन्छ, त्यो हिन्दू हायरार्कियल सिस्टमलाई चाहिँ फलो गरेको मात्रै देखिन्छ।
अब पुरञ्जनज्यू, जस्तो हजुर जुन रूपमा 6 वर्षपछि यो कार्य सम्पादन समिति गठन भएको छ, यो कार्य सम्पादन समिति चाहिँ हुन त कङ्ग्रेस नेतालाई सोध्नु पर्थ्यो होला मैले, तर आजको कार्यक्रममा तपाईँ अतिथि हुनुहुन्छ, त्यस कारण तपाईँलाई नै प्रश्न राखेँ, यो कार्य सम्पादन समिति तपाईँको बुझाइमा के हो खासमा?
अर्को चाहिँ होइन, यसको उद्देश्य चाहिँ के हो भने कार्य सम्पादन गर्नको लागि चाहिँ केन्द्रीय कार्य समिति ठुलो भयो, त्यसले चाहिँ त्यसलाई तत्कालै बोलाउन सकिँदैन, केही चाहिँ सक्षम प्रभावशाली र चाहिँ सबै मिलेको एउटा चाहिँ स्मार्ट टिम बनाएर काम गर्नलाई फटाफट होस्, त्यसले चाहिँ सम्पादन गरोस् र पछि चाहिँ त्यसले गरेकोमा कोही लेजिटिमेसीको लागि चाहिँ केन्द्रीय कार्य समितिमा लिएर जाओस् भनेर एउटा कामलाई चाँडै गतिशील बनाउनको लागि कार्य सम्पादन समितिको यो चाहिँ प्रावधान राखेको
हजुर हजुर। जसरी 5-6 महिनामा मात्रै केन्द्रीय समिति बैठक बस्छ, त्यति लामो समय नहोस्, नेताहरू चाँडै जुट्न सक्ने गरेको।
लामो हो, एक्ज्याक्टली त्यही नै हो। तर अब 6 वर्ष त्यो नहुँदाखेरि पनि काङ्ग्रेसले चाहिँ लार्जेस्ट पार्टी चाहिँ लिएकै बनेकै थियो होइन।
हजुर हजुर हजुर।
यसको अब तपाईँलाई भूमिकै हेर्दाखेरि भूमिका प्रशस्तै छ, यसले गर्नुपर्ने खेल्नुपर्ने चाहिँ राष्ट्रिय राजनीतिमा रोल कम होइन, तर यस बिचमा यो नहुँदाखेरि पनि चाहिँ खासै फरक परिरहेको थिएन होइन।
भनेपछि यसलाई यसरी बुझौँ कि एमालेको स्थायी कमिटी बैठक होस् अथवा माओवादी केन्द्रको चाहिँ हेडक्वार्टर कमिटी होस्, यो रूपमा चाहिँ कङ्ग्रेसले कार्य सम्पादन समिति गठन गर्यो भनेर बुझौँ यसलाई।
मोटामोटी त्यही नै होस्।
हजुर हजुर
ठुलोमा जाँदाखेरि कोही कहिले चाहिँ कोरम पुग्दैन, कहिले कहिले मान्छेहरू यहाँ उपलब्ध हुँदैनन्, एउटा स्मार्ट टिम बनाउने, त्यसले क्विक डिसिजन गर्ने, क्विक चाहिँ लागू गर्ने र त्यसमा चाहिँ सबैको अपनत्व पनि होस्, त्यो चाहिँ एउटा संस्थागत पनि होस् भनेर यो चाहिँ सोचिएको हो।
हजुर
तर त्यो अनुरूप न यो कहिले टाइममा गठन भएको छ, न यसले कुनै त्यस्तो भूमिका खेल्न सकेको छ। अब सायद भोलिको दिनमा अब शेरबहादुरजीकै कार्यकाल पनि चाहिँ भनौँ न एक खण्ड सिद्धिसक्यो होइन, 3 खण्डको एक खण्ड।
हजुर हजुर
अब उहाँले चाहिँ यसलाई अब चाहिँ यसैबाट चाहिँ म अलिक क्विक डिसिजन गर्छु, चाँडै केन्द्रीय कार्य समितिको बैठक नबोलाए पनि कार्य सम्पादन समितिको बैठक बोलाउँछु भनेर उहाँले सोचेर गठन गर्नुभएको र अब विधान त गठन गर्नै पर्ने हो होइन। अझ अब विधान त पनि यो गर्न सकिनस् भन्ने आक्षेप आरोपहरू उहाँमाथि आइरहेकै हो होइन।
हजुर हजुर
त्यो आक्षेप आरोपबाट पनि मुक्त हुने, अब अलिकति काम सम्पादन गर्न पनि सजिलो हुने, यी दुई तिनटै कुराहरूले गर्दा अहिले गर्नुभयो। तर उहाँले चाहिँ अब गरेकोमा मापदण्ड अनुसार गरेको, उहाँले चाहिँ त्यो के टाउको दुखाउनु भन्दा मापदण्ड चाहिँ अनुसार एउटा बनाउनु भयो, हायरार्की अनुसार गर्नुभयो, तर त्यो काङ्ग्रेस अनुसार चाहिँ भएन, काङ्ग्रेस कार्यकर्ताको भावना अनुसार
हजुर। अब फेरि अर्को पाटो हेर्ने हो भने यो विभागको सङ्ख्या चाहिँ 30बाट बढाएर 42 पुर्याउने निर्णय पनि हिजोकै बैठकले गर्छ। यो चाहिँ विभागहरूलाई अझै बढी सशक्त बनाउने र निर्वाचन केन्द्रित गरेर परिचालन गर्ने भन्ने योजना सभापतिज्यूको हुनसक्छ यसमा। तर यो 42वटा विभाग पुर्याउँदा पुर्याउँदै फेरि कार्य सम्पादन समिति पनि फेरि गठन गरेर अगाडि बढ्ने, यो अलिकति दुईटाको समन्वय अलिक नमिलेको हो कि भन्ने पनि छ यहाँ, होइन?
होइन। यो दबाबमा चाहिँ गरिरहनु भएको छ अहिले उहाँले, विभागहरू पनि कार्य सम्पादन समितिहरू पनि चारैतिरबाट आक्रमण भयो, लिखित रूपमै चाहिँ प्रोटेस्टहरू हुन थाल्यो भनेर यसो हेर्दाखेरि त्यो धेरै सुविचारित रूपमा अहिलेको मुलुकको जुन ढङ्गको संविधान छ त्यो संविधान अनुरूपको विधान हाम्रो छैन, विधान अनुरूपको चाहिँ तल छैन।
हजुर हजुर।
यी सबै कुराहरूलाई चाहिँ सोचेर बुझेर भन्दा पनि आफूमा आउने आक्रमणहरूबाट जोगिनको लागि एउटा निकास दिएको जस्तो मलाई लागिरहेछ अहिले होइन।
उही भागभन्डा पुर्याउन मन्त्रालय फुटाए जस्तै यो भागभन्डा पुर्याउन विभाग फुटाएको मात्रै हो। त्यसो भए
विभागहरू चाहिँ अब भनौँ न भइरहेका विभागहरूले कुनै इफेक्टिभ काम गरिरहेका विभागहरू पूर्णता पाएका छैनन्, काम गरेका छैनन्, घटाउनु पर्ने थियो विभागहरू मेरो विचारमा है।
ती पूर्णतया पाएका छैनन् कतिपय विभाग त, होइन?
कार्य सम्पादन समितिको सदस्य पनि घटाएर चाहिँ 11-12 जना, अब अहिले त अब प्रदेशहरूमा जान्छ नि तागत त, पार्टी पनि त्यो ढङ्गले जानुपर्ने हो।
हजुर हजुर हजुर
तर अब थाहा छैन यो अहिले यसबाट पनि देखिन्छ होल मानसिकता काङ्ग्रेसको चाहिँ सङ्घीयतामा गइसकेको छैन होइन।
हजुर
त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ अब 3 तहमध्ये पहिलो तहको चुनाव हुँदैछ, दोस्रो तहको पनि अब गर्नुपर्ने छ, तेस्रो तहको पनि। तर हाम्रो होल मानसिकता के छ भने विभागहरू अहिले पनि केन्द्रमा फुटाउने, कार्य सम्पादन पनि चाहिँ 28-29 जनाको बनाउने। अब यो के देखिन्छ भने एडजस्टमेन्ट गर्ने आफ्नो मान्छेलाई भोलिको निर्वाचनको लागि यसले काम गर्दैन।
हजुर हजुर हजुर।
यो पक्का के छ भने यो इफेक्टिभ हुन सक्दैन यी विभागहरू भोलि
अब नि पुरञ्जनज्यू, जस्तो ब्रेकमा जानुभन्दा अगाडि यहाँलाई जो हिजोको बैठकमा चाहिँ यो हिन्दू राष्ट्रको माग जुन पछिल्लो समय केही दलहरूले उठाउँदै आइरहेका छन्, कङ्ग्रेसभित्र पनि एउटा समूह यस्तो छ जो चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर लबिङ गरिरहेको छ। यसमा पछिल्लो समय महामन्त्री शशाङ्क कोइरालाको नाम पनि जोडिँदै आइरहेको छ। खुमबहादुर खड्काज्यूले त हिजोको बैठकमा चाहिँ लिखित एक पेजको लिखित प्रस्तावै प्रस्तुत गर्नुभयो कि हिन्दू राष्ट्रको माग जुन छ यसलाई चाहिँ जनमत सङ्ग्रहबाट टुङ्गो लगाउँ भन्ने। यो धर्मनिरपेक्षता जुन संविधानमा उल्लेख छ, योमा टेकेर संविधान नै मानेर अगाडि बढिसकेको कङ्ग्रेसभित्र यो प्रकारको मागले कस्तो महत्त्व राख्छ?
होइन। यसले होइन काङ्ग्रेसभित्र चाहिँ दुईटा धार प्रष्टै छ होइन। एउटा धार के छ भने राइटिस्ट धार छ, जसले चाहिँ हिन्दू राष्ट्र मात्रै होइन राजा पनि चाहिँ राख्नुपर्छ भन्दछ। काङ्ग्रेसको महामन्त्रीकै चाहिँ यो अभिव्यक्तिहरू आएका छन्, राजतन्त्र पनि चाहिँ बिताउनुपर्छ भनेर कसैले हिन्दू राष्ट्र भनेको छ।
हजुर हजुर
यो भनेको के हो भने अब अहिले संसारभरि चलिरहेको जुन राइटिस्ट कोर छ, मेजोरिटी जुन चाहिँ त्यो देशमा पिपुल छन्, यहाँ खास गरी बाहुन छेत्री, तिनीहरूको वर्चस्व देशमा रहोस्, माइनोरिटीले चाहिँ मेजोरिटीको चाहिँ जस्तो इन्डियामा अहिले मोदी चाहिँ नरेन्द्र मोदीजीको प्रधानमन्त्रीत्व कालमा हिन्दू चाहिँ एउटा पुनरुत्थान काल जागिरहेछ, अमेरिकामा डोनाल्ड ट्रम्पको, बेलायतमा ब्रेक्जिट अन्तर्गत त्यही भइरहेको।
हजुर हजुर
अहिले ग्लोबल चाहिँ जुन सिनारियो छ त्यसमा चाहिँ मान्छे नेपालमा त्यो नहेरेका छन्, त्यो बुझेका छैनन्। यहाँ पनि के छ भन्दाखेरि चाहिँ त्यही ढङ्गले राजनीतिलाई बढाउँदा आफ्नो नेतृत्व स्थापित हुन्छ भन्ने लोभ लालच हुन सक्ला त्यो कारणले।
हजुर हजुर
र अब कतिपयको के छ भने आफ्नो गिर्दो राजनीतिक साख जगाउन पनि र एउटा साँच्चै नै पनि के हो भन्दाखेरि चाहिँ काङ्ग्रेसले हिजोको दिनमा लिएको बाटो चाहिँ बिग्रियो, त्यसै कारणले फेरि म काङ्ग्रेसलाई बिपीकै बाटोमा ल्याउँछु। अब बिपीलाई कति बुझेका छन्, अब बिपीको छोरोले बिपीलाई बुझेको देखिँदैन होइन। उहाँले चाहिँ पशुपतिलाई म्युजियममा लगेर राखिदिए हुन्छ, म धर्म मान्दिनँ भनेर कैयन कुराहरू लेखेर जानुभएको छ। हामी चाहिँ उहाँबाट त्यस्तै कुराहरूबाट दीक्षित भएको मान्छे हो। धर्मले राजनीतिलाई डोराउनु हुँदैन, धर्म भनेको यो इन्डिभिजुअलको हो, राज्यको हुँदैन भनेर उहाँका अनेक लिटरेचरहरू छन्। तर अब दुर्भाग्य उहाँको छोराले कति पढेका छन् मलाई थाहा छैन।
हजुर हजुर।
त्यो चाहिँ अब व्यक्तिको चाहिँ धर्म हुनसक्छ, राज्यको धर्म हुँदैन। त यहाँ त राज्यकै धर्म
जस्तो व्यक्ति विशेषमा जानुभन्दा नै पुरञ्जनज्यू, जस्तो जुन प्रस्ताव हिजोको बैठकमा कङ्ग्रेसभित्र प्रस्तुत भयो, यो प्रस्ताव पारित भयो र ल हिन्दू राष्ट्रमाको जुन यो पछिल्लो अब के अरे मागहरू छन् विभिन्न दलहरूले पनि उठाइरहेको, कङ्ग्रेसभित्र पनि आएको, यो चाहिँ जनमत सङ्ग्रहमै जाउँ भनेर कङ्ग्रेसले निर्णय गर्यो भने त्यसले आगामी दिनमा राष्ट्रिय राजनीतिमा के प्रभाव पर्छ अथवा मुलुककै राजनीतिमा के प्रभाव पर्छ यहाँ?
त्योभन्दा पहिले यो संविधानलाई चाहिँ डिप फ्रिजमा हाल्नुपर्छ। यो संविधानलाई चाहिँ अहिले मुल्तवी राखौँ।
हजुर।
यो संविधान जुन छ जसले धर्मनिरपेक्षता बोकेको छ, यसलाई अहिले चाहिँ सबैजना राष्ट्रिय सहमति गरेर यसलाई मुल्तवी राखेर पहिलो चाहिँ दुई तिनवटा कुराहरू छिनोफानो गरौँ भन्ने छ।
जस्तो
त्यसमध्ये चाहिँ हिन्दू राष्ट्र चाहिँ हुने नहुने भनेर जनमत सङ्ग्रह चाहिँ कतिपय कुराहरू चाहिँ भन्नु जनमत सङ्ग्रह अहिले हिन्दू राष्ट्र राख्ने नराख्ने भनेर गयो भने सायद सम्भवतः अब 90% हाराहारी भएको देशमा त्यो धार्मिक आस्था चाहिँ मलाई चाहिन्छ भनेर भन्ने मान्छेहरूको सङ्ख्या धेरै छ। त हामीले चाहेको नेपाल त्यस्तो हो कि होइन भन्ने कुरा हो कि हामीले नेपालमा डाइभर्सिटी छ, नेपालमा डेमोक्रेसी छ, यी दुइटै कुरालाई स्वीकारेर हिमाल पहाड तराई छ, यहाँ चाहिँ विभिन्न किसिमका भाषा विभिन्न धर्म बस्नेहरू बस्छन्, यो सबैको चाहिँ समन्वय गरेर एकीकृत नेपाल, अखण्ड नेपाल, सार्वभौम नेपाल राख्ने अभियान चाहिँ काङ्ग्रेसको हो।
हजुर हजुर
यहाँ मुसलमान पनि छन्, यहाँ प्रकृति पूजक थारूहरू पनि छन्, यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ बुद्धिस्ट धर्म मान्ने पनि छन्, क्रिस्चियन धर्म मान्ने पनि छन्।
हजुर
ती सबैलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अखण्ड नेपालभित्र अटाउने ठाउँ हुन्छ। खालि चाहिँ यो चाहिँ बहुमत छ चाहिँ हिन्दूहरूको भन्दैमा हिन्दूहरूकै चाहिँ राज्य नै हिन्दू हुनुपर्छ भन्ने होइन भन्ने मलाई लाग्छ। त्यो सोचबाट अलि लिबरल भ्यालुजहरूलाई समातेर यो आएको होला। अब
भनेपछि त यो प्रस्तावले त कङ्ग्रेसलाई खाऊ भने दिनभरिको शिकार, नखाऊ भने कान्छो बाउको अनुहार अथवा नखाऊ भने कान्छो बाउको अनुहार, यो उखान प्रति पो केन्द्रित गर्यो होइन? अब पारित गरेर लिएर जाउँ, हिजोको दिनमा संविधान घोषणा गर्दाखेरिको नेतृत्वदायी दल, संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस, त्यो सम्भावना लगभग लगभग शून्य प्राय छ।
एकदम तपाईँले भन्नु,
अब पारित गरेर नलैजाउँ, यो एक प्रकारको गुटभित्र चाहिँ सशक्त रूपमा अगाडि बढ्ने सम्भावना पनि देखियो।
अब त्यही हो, तपाईँले भन्नुभएको कुरा त्यही हो। त्यो अहिलेको उखान चाहिँ यहाँ के मिल्दो छ भने अब हिन्दू धर्मलाई लिएर जाउँ अगाडि भन्ने बित्तिकै अर्को माग आउँछ, हामीले छुवाछुत मान्नुपर्छ भन्ने हुन्छ, हामी वर्णाश्रम व्यवस्थामा जानुपर्छ भन्छ।
माग आउँछ। हजुर
किनभने हिन्दू धर्मको मूल आधार नै चाहिँ वर्णाश्रम व्यवस्था हो। महिलाहरूलाई हक अधिकार दिने नदिने हिन्दू धर्मका कैयन ग्रन्थहरूले चाहिँ त्यसलाई चाहिँ रोक्दछ।
हजुर
त्यस कारणले हिन्दू राष्ट्र राख्नुपर्छ या यो देश हिन्दू हुनुपर्छ भनेर भन्दाखेरि आपत्ति होइन। हिन्दूलाई त, हिन्दू धर्मलाई त अहिले वे अफ लाइफ भनेर चाहिँ यो चाहिँ धर्म होइन भनेर भर्खरै चाहिँ भारतको सुप्रिम कोर्टले चाहिँ व्याख्या पनि गर्दैछ होइन।
हजुर हजुर हजुर
अब हाम्रो वे अफ लाइफमा हिन्दू धर्म छ, बिहान उठ्छौँ, नुहाइधुवाइ गर्छौँ, पूजापाठ गर्छौँ, यसमा कुनै राज्यले हस्तक्षेप पनि गरेको छैन, नगर पनि भनेको छैन। त्यस कारणले अब मलाई थाहा छैन यो धेरै चाहिँ यसको लामो बहस हुनसक्छ अहिले चाहिँ तेजेन्द्रजी, तर मलाई के लाग्छ भने यो मुलुकको अखण्डता, सार्वभौम सत्ता र यसको रक्षा गर्ने हो भने नेपालको यो संविधानले त्यो बाटो चाहिँ दिएको छ। अब यसलाई हिन्दू राष्ट्रतिर फर्काउँदाखेरि थुप्रै कुराहरू चाहिँ अब चाहिँ फर्किन्छ। यो अहिले नयाँ बनेको मुलुकी ऐनको सान्दर्भिकता छ कि छैन त्यो पनि फर्किन्छ होइन।
हजुर हजुर हजुर
100 वर्ष अगाडि बनेको मुलुकी ऐनलाई पनि फर्काउनु पर्यो।
संविधान नै फर्किन्छ यसमा, यो प्रस्ताव पारित गरेर अगाडि लिएर गयो भने होइन?
संविधान यो संविधान पनि ब्याक गियरमा जान्छ। हामीले गरिरहेका यी जति चाहिँ भ्यालुज, नयाँ लिबरल भ्यालुजहरू छन्, यी भ्यालुजहरूलाई हामीले चाहिँ धार्मिक राज्य भइसकेपछि त्यस अनुसारले फेरि चाहिँ तय गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर पुरञ्जनजी, एकैछिन यहीँ रोक्छु यहाँलाई, कार्यक्रममा छोटो ब्रेक लिन्छु।
अब
ब्रेक पछाडि केही राष्ट्रिय राजनीतिका प्रश्नहरू बाँकी नै छन्, श्रोताका प्रश्नहरू बाँकी नै छन्। टेलिफोन सम्पर्कमा रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो।
24 hours a day. 96.1 Kantipur FM. Stereo Sound.
पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गरिरहेका छौँ। पुरञ्जनज्यू, पुनः स्वागत छ कार्यक्रममा।
हजुर हजुर
करिब करिब 3 मिनट मात्रै बाँकी छ। श्याम खतिवड़ाले इनरुवाबाट हामीलाई सोध्नु भएको छ, हिन्दू राज्यमा जनमत सङ्ग्रह गर्न किन यत्रो आपत्ति भएको होला? विश्वका ठूला विकसित देशमा त ठूला निर्णय गर्दा जनमत सङ्ग्रह हुन्छ भने त्यही अभ्यास यहाँ गर्दा के बिग्रन्छ पुरञ्जनज्यू भनेर सोध्नु भएको छ।
होइन, बिग्रिने सप्रिने भन्दा पनि हामी कसरी बस्ने भन्ने कुरा हो होइन। अब केही कुरा हुन्छन् जुन कुरामा भोलि चाहिँ नेपाल भनौँ न, नेपाललाई कसैले भन्लाले ल मधेस चाहिँ एउटा छुट्टै देश हुन्छ, यसलाई हुन्छ कि हुँदैन, मधेसीहरूको बिचमा जन्म सङ्ग्रह गरौँ भन्लाले, भोलि लिम्बुवानले भन्लाले, कैयन कुरा हुन्छन् जसले देशलाई अखण्ड राख्नको लागि मद्दत गर्छ यो देशमा बस्ने सबैले।
हजुर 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 छोटो छोटो उत्तर आश गरेँ मैले।
त्यसै कारणले धर्मको नाममा, जातिको नाममा, नस्लको नाममा जनमत सङ्ग्रहमा जाँदाखेरि देशको चाहिँ अखण्डता, सार्वभौम सत्ताको चाहिँ दृढता चाहिँ कमजोर हुन्छ भन्ने मात्रै हो।
हजुर
म आफै पनि हिन्दू धर्मको मिनिमम प्र्याक्टिस गर्ने मान्छे हुँ होइन, जन्मिँदै।
श्यामप्रसाद शाहले, हजुर श्यामप्रसाद शाहले सप्तरीबाट र डोलराज पराजुलीले रूपन्देहीबाट प्रश्न राख्नुभएको छ, बीपीले जहिले पनि राष्ट्रियतालाई जनतासँग जोड्नुभयो, तर उहाँकै नीति अवलम्बन गरेको भन्ने पार्टीले जनतालाई कम महत्त्व दिन थालेको हो त, तपाईँको बुझाइ के हो भनेर सोध्नु भएको छ।
होइन, बीपीले चाहिँ हो राष्ट्रियता भनेको जनता हो, यहाँ यो भन्दा उहाँको एउटा चाहिँ लामो विचारै छ, आएको छ, लेख छ, हामी त्यसैका चाहिँ अनुयायी पनि हौँ कुनै जमानामा होइन।
हजुर
तर अहिले आएर चाहिँ जनता र चाहिँ कङ्ग्रेसको बीपीको पार्टीको कनेक्सन चाहिँ कैयन कुराहरूमा कन्फ्युज किसिमले जोडिएको छ, स्पष्ट छैन कुन बाटो जाने भनेर नेताहरूका विभिन्न चाहिँ छोटा छोटा विचारहरू आइरहेका छन्, अनियन्त्रित विचारहरू आइरहेका छन्। अब यसलाई मलाई के लाग्छ भने अहिले हुन लागेको स्थानीय तहको निर्वाचन, प्रदेश र केन्द्रको निर्वाचनपछि यो एउटा स्ट्रिम लाइनमा जान्छ मलाई लाग्छ। अहिले धेरै ठुलो प्याराडाइम सिफ्ट भएको छ, त्यसले गर्दा समस्या आएको हो।
हजुर गगन सामा लिम्बूले तेह्रथुमबाट र टीकाराम अधिकारीले नेपालगञ्जबाट सोध्नु भएको छ, कङ्ग्रेस गुट उपगुटले पतनको बाटोतिर गयो भन्ने हामीले बुझ्न थालेका छौँ। पार्टीकै समस्या ठूला छन्, उनीहरूलाई जनताका समस्या के समाधान गर्लान् र हजुरको बुझाइमा के हो भनेर सोध्नु भएको छ।
होइन, पार्टीका समस्या पनि ठुला छैनन् गगनजी, गुट उपगुट पनि चाहिँ ठुलो कुरा होइन, संसारका सबै पार्टीहरूमा गुट उपगुट हुन्छ नै।
हजुर
कुरा के छ भने नयाँ विचारहरू, नयाँ फ्रेस जनताले सोचिरहेका, जनता अगाडि बढिरहेका छन्, पार्टी र पार्टीको नेतृत्वहरू चाहिँ पछाडि फर्किरहेको छ।
हजुर हजुर
समस्या चाहिँ त्यो हो। कुनै पनि गुटले अलिक वैचारिक रूपमा अग्रगामी सोच राखेर अगाडि आयो भने भोलिको नेतृत्व काङ्ग्रेसको त्यसैको हो।
हजुर,
प्रब्लम गुट गुटको चाहिँ होइन। प्रब्लम मेन के भने वैचारिक यात्रा काङ्ग्रेसको ठ्याक्कै थिर भएर बस्न खोजिरहेको छ, समस्या चाहिँ त्यहाँ छ।
हस्, धन्यवाद पुरञ्जनज्यू, समय दिनुभयो द हेडलाइन्सको लागि।
हस्, धन्यवाद तेजेन्द्रजी।
उहाँ त्यो पुरञ्जन आचार्य, राजनीतिक विश्लेषक, विशेष गरेर हिजोबाट सुरु भएको कङ्ग्रेस केन्द्रीय समिति बैठकमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सुमन सुवेदीले धरानबाट, वीरेन्द्र शाहले इनरुवाबाट, रवि ओझाले पाल्पाबाट र अमरेन्द्र यादवले सप्तरीबाट सोध्नुभएको प्रश्न कार्यक्रमको दौरान राखिसकेकोले दोहोऱ्याइन। आजलाई कार्यक्रम यति नै। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।